सुरुको अवस्थामा कसरी बोकेर हिँडाउनु पर्थ्यो प्रत्यक्ष तपाईलाई यो भिडियोमा देखाउन चाहन्छु। र आज यो आफ्नै खुट्टामा बुद्धिमान कुँवर हिँडिरहेको तपाई भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि पूर्ण तपाईलाई आफै हिँड्न सक्ने भइसकेपछि आफ्नो गाउँ फर्किएका छन्। तपाईलाई यो भिडियोमा देखाउन चाहन्छु। आमा, छोरा र बाबाको माया कति मिठो छ, कति खुसी हुनुहुन्छ आज। मेरी माउन्ट एकाडेमी स्कुल, जसले बुद्धिमान कुँवरको छोरालाई फ्रीमा पढाउन मेरो एउटा वचनमा उहाँले यो मेरो वचनलाई राखिदिनु भयो। 8 क्लाससम्म उहाँलाई पूर्ण फ्री व्यवस्था गरिदिनु भएको छ। यो रातिको समयमा बुद्धिमान कुँवरलाई हामीले उहाँको जन्मथलो, उहाँको घरमा ल्याएका छौँ। नमस्कार दर्शकवृन्द, म कुशलव के.सि। तपाईहरु हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईहरु समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु र तपाई हेर्दै हुनुहुन्छ बुद्धिमान कुँवर सुरुको अवस्थामा कसरी बोकेर हिँडाउनु पर्थ्यो प्रत्यक्ष तपाईलाई यो भिडियोमा देखाउन चाहन्छु। जसरी बुद्धिमान कुँवरलाई मैले धेरै ठाउँमा बोकेर पनि लगेको छु। तपाई यो दृश्य हेर्न सक्नुहुन्छ, भिडियोमा हेर्न सक्नुहुन्छ। भाग्य भाइले पनि धेरै साथ दिएका छन्। साथसाथमा बुद्धिमान कुँवरलाई यो समयको भिडियो चाहिँ हामीले कृष्ण होलीसँग भेटाउँदाखेरिको भिडियो तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो अवस्थाका बुद्धिमान कुँवर, आज मैले उहाँको कथा तपाईलाई सुनाउँदैछु। कस्तो अवस्थामा हुनुहुन्थ्यो तपाईले देखिसक्नु भएको थियो र पूर्ण आज उहाँको खुट्टा हालिसकेपछि फेरि बुद्धिमान कुँवर आफै हिँड्न सक्ने भइसकेपछि आफ्नो गाउँ फर्किएका छन्। तपाईलाई यो भिडियोमा देखाउन चाहन्छु। मैले उहाँलाई उहाँको घरसम्म छोड्न आएको छु। यो भिडियो हेर्न सक्नुहुन्छ। उहाँ आफ्नै खुट्टामा उभिएर आफै हिँड्नुभएको भिडियो हेर्न सक्नुहुन्छ। यो खुट्टा पनि जेवेन्द्र सरले मलाई सपोर्ट गर्नुभएको थियो। उहाँले यो खुट्टा हाल्नका लागि फ्रीमा हालिदिनु भएको छ। मेरो एउटा वचनमा उहाँले यो खुट्टा फ्रीमा हाल्नुभयो। महान हुनुहुन्छ Jevendra sir, thank you so much भन्न चाहन्छु। र आज यो आफ्नै खुट्टामा बुद्धिमान कुँवर हिँडिरहेको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि पूर्ण तपाईहरूलाई म उहाँको परिवारसँग भेटिएको भिडियो हेराउन चाहन्छु। धेरै समय भएको थियो बुद्धिमान कुँवर, पवि कुँवर र उहाँको छोरासँग भेट नभएको। आज प्रत्यक्ष हेर्न सक्नुहुन्छ आमा, छोरा र बाबाको माया कति मिठो छ, कति खुसी हुनुहुन्छ आज। यो खुसी देख्दा साँच्चीकै जीवनमा सबैभन्दा अमूल्य चिज पाएको जस्तो लागेको छ। आज बोर्डिङको ड्रेसमा तपाईँ हेर्न सक्नुहुन्छ छोरालाई, बुद्धिमान कुँवरको छोरालाई पनि मैले सक्दो कोसिस गरेको थिएँ र आज फ्रीमा पढाइदिएको जुन डिबी छेत्री सर हुनुहुन्छ उहाँलाई thank you so much भन्न चाहन्छु। मेरी माउन्ट एकाडेमी स्कुल, जसले बुद्धिमान कुँवरको छोरालाई फ्रीमा पढाउन मेरो एउटा वचनमा उहाँले यो मेरो वचनलाई राखिदिनु भयो। 8 क्लाससम्म उहाँलाई पूर्ण फ्री व्यवस्था गरिदिनु भएको छ। र आज स्कुलकै ड्रेसमा मैले किनिदिएको जुन ब्याग छ त्यही बेरेर आउनुभएको छ। र बुद्धिमान कुँवर, पवि कुँवर र उहाँको छोरा रमाइरहेको तपाईँ प्रत्यक्ष भिडियोमा हेर्न सक्नुहुन्छ। उहाँहरूको माया कति गाढा छ। यति लामो समयपछि उहाँहरूको यो खुसियाली देख्दा साँच्चीकै मलाई पनि रमाउन मन लाग्यो, खुसी हुन मन लाग्यो। यो रातिको समयमा बुद्धिमान कुँवरलाई हामीले उहाँको जन्मथलो, उहाँको घरमा ल्याएका छौँ। यो भिडियो पनि हेर्न सक्नुहुन्छ। आउँदा आउँदै रात परेका कारणले गर्दा हामी यति राति आएका छौँ। दोस्रो दिन तपाईँ हेर्न सक्नुहुन्छ अटोमा उहाँहरू सवार गर्दै हुनुहुन्छ। उहाँको ब्याङ्किङ कारोबार भएका कारणले गर्दा मैले सबै व्यवस्था मिलाउनका लागि ब्याङ्क र घर गर्दा गर्दै उहाँहरू अटोमा हुनुहुन्छ। उहाँ सबै परिवार साथै निरन्तर बुद्धिमान कुँवरको आमासँगको कुराकानी पनि म जोड्नेछु। उहाँहरूको घरमा उहाँको आमा कति खुसी हुनुहुन्छ प्रत्यक्ष म कुराकानी गर्नेछु। सहयोग समितिका सबै मेम्बरहरूसँग पनि कुराकानी गर्नेछु र बुद्धिमान कुँवर लगायत हाम्रो टिमलाई वडा कार्यालयले स्वागत गरेको सबै भिडियो प्रत्यक्ष म प्रसारण गर्नेछु। यहाँहरू प्रत्यक्ष हेर्नुहुनेछ। बुद्धिमान कुँवरको छोरा हेर्न सक्नुहुन्छ स्कुलको ड्रेसमा आज निकै नै खुसी देखिएका छन्। पवि पनि खुसी देखिएका छिन्। स्कुलमा जसरी पढ्नका लागि छोडेका थिए अहिले एकदमै उत्साहित देखिएको छ यो परिवार, हामीले हेर्न सक्छौँ।
अरारारारा बुद्धिमानको बा च्याप। ए बुद्धिमान ल यता हेर त। हजुर त्यही लिने हो।
एकैछिन है, एकछिन है, दोस्रो आउनु भएको छैन, एकछिन एकछिन।
फेरि अनि
फेरि हानिदिउँ त।
ल ल,
यहाँ अगाडि पनि छ सामान भइगयो दाइ।
दुईटा 500 हो।
नै अब चाहिँ गर्दिन गर्दिन हिँड्छ है बिस्तारै। अब त यत्रो गरेर जोस नदेखायो भने है। श्रीमतीले बाबु यसलाई सेफ ल्यान्डमा राखे।
छोरा छोरा हो, छोरा हो, छोरा छोरा छोराको लागि बसिरहेको छ छोरा।
छोराले हेरिरहेको छ। नमस्ते।
नमस्ते सबैलाई नमस्ते।
यताबाट उसलाई यता गाह्रो हुन्छ।
बाबु कोही छोरो यो ल्याउ ल्याउ कोही छोरो
लामो समय भएन है।
अनि सिधा बारी
एउटा दिनु न, निकालिदिनु न,
हाम्रो चाहिँ अपाङ्ग मैत्री वडा हो, ऱ्याम्प हो यो।
अध्यक्षज्यूले लानुहोस् अब। तपाईँको नाचो अब। यता अध्यक्षज्यू। ओ खै ओ छैन है, छैन खै
खै नमस्ते बेला सरलाई। नमस्ते जला खै बाबु।
चिनेन।
जला खै।
नमस्ते।
यहाँसम्म
आफ्नै जन्मस्थानमा आउनुभएको छ।
कुप्रोबाट उठाएर लगेर आज अब यो जीवनसम्म चाहिँ अब
यस्तो भएको छ भाइ।
बुद्धिमान।
गर्नुपर्ने मैले कर्तव्य सकेँ। अब तपाईँहरूले के गर्ने हो त्यो?
ए बाबा।
दर्शकबिन, हामी बैजनाथ गाउँपालिका वार्ड नम्बर 8 मा छौँ। विशेष गरी यहाँका वडा अध्यक्षज्यू साथसाथै उहाँहरूले सुरुमा जब मैले बुद्धिमान कुँवरलाई जुन अवस्थामा भेटाएको थिएँ, यहाँ सबै यो मेम्बर गठन गर्नका लागि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँ साथै सबै मेम्बरहरू पनि आउनु भएको छ। यहाँ सबैलाई प्लिज यतातिर पनि क्यामेरा घुमाइदिनु होला। यहाँ सबै मेम्बरहरू बसिरहनु भएको छ। उहाँ सम्पूर्णलाई तपाईँले हेर्न सक्नुहुन्छ। उहाँहरूले पनि धेरै नै साथ दिइरहनु भएको थियो। मैले जसरी उहाँका लागि हुनुपर्ने जुन खुट्टादेखि लिएर सम्पूर्ण ट्रिटमेन्टहरू सक्दो फ्रीमा मैले सबै व्यवस्था गरिसकेको छु। र अब भनेको जसरी यहाँको जनप्रतिनिधि साथसाथै सबैले जिताउनु भएको, आश गर्नुभएको, भरोसा गर्नुभएको वडा अध्यक्ष जो हुनुहुन्छ, यहाँ सबै मेम्बरहरू हुनुहुन्छ, उहाँ सबैको दायित्व अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने आशा गरेको छु। साथसाथै उहाँहरूसँगको कुराकानी पनि जस्ताको तस्तै तपाईँहरू समक्ष जोड्नेछु।
बाबै नि।
र यहाँ सबैजनाले अवश्य पनि पूजा फिल्म्सलाई लाइक, कमेन्ट, सेयर गर्नका लागि भुल्नुहुने छैन भन्ने आशा गरेको छु। र यहाँहरूको मायाले गर्दा नै यहाँसम्म आउन सफल भएको छु। आगामी दिनहरूमा पनि तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई मेरो मन मुटुले हृदयले धन्यवाद दिनेछ र तपाईँहरूलाई सम्मान गर्नेछ। तपाईँहरूले गरेको मायालाई सधैँ सही मूल्याङ्कन गर्दै साँचो काम, सत्य काम र हरेक अन्यायमा परेका सम्पूर्ण दुखी पीडितहरूलाई न्याय दिलाउने कोसिस गर्ने बाचाका साथसाथमा यो भिडियोलाई सक्दो सेयर गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलव के.सि, हस्त नमस्कार।